सर्वावयव संस्थितं विलक्ष्यैकत्र संयुज्यात् अङ्गे भगवतो मुनि तस्मिन् लब्धा पदं चित्तं सर्वावयव संस्थितं विलक्ष्यैकत्र संयुज्यात् अङ्गे भगवतो मुनि तस्मिन् लब्धा पदं चित्तं सर्वावयव संस्थितं विलक्ष्यैकत्र संयुज्यात् अङ्गे भगवतो मुनि।
तस्मिल्लब्धा पदं चित्तं
तस्मिन् लब्धा पदं चित्तं
सर्वावयव संस्थितं
सर्वावयव संस्थितं
विलक्ष्यैकत्र संयुज्यात्
विलक्ष्यैकत्र संयुज्यात्
अङ्गे भगवतो मुनि
अङ्गे भगवतो मुनि।
तस्मिन् लब्धा पदं चित्तं
तस्मिन् लब्धा पदं चित्तं
सर्वावयव संस्थितं
सर्वावयव संस्थितं
विलक्ष्यैकत्र संयुज्यात्
विलक्ष्यैकत्र संयुज्यात्
अङ्गे भगवतो मुनि।
अङ्गे भगवतो मुनि। धन्यवाद। यसको शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की जय। शब्दार्थ म चाहिँ दोहोऱ्याउन आज अलि हिन्दीमा छ, मिलाएर हेर्नु होला। तस्मिन् भगवान के स्वरूप में लब्ध पदम स्थिर चित्तम मन को सर्व सारे अवयव अंगों में संस्थितम स्थिर स्थिर किया हुआ विलक्ष्य अंतर्जान करके अंतर्जान करके एकत्र एक स्थान पर संयुज्य मन को स्थिर करे अह हर अंग में भगवत भगवान के मुनि मुनि। इसको अनुवाद ध्यान से सुनना। भगवान के नित्य रूप में अपना मन स्थिर करते समय योगी को चाहिए कि वह भगवान के समस्त अंगों पर एक ही साथ विचार न करके भगवान के एक एक अंग पर मन को स्थिर करे। तात्पर्य मुनि शब्द अत्यंत महत्वपूर्ण है। मुनि वह है जो चिंतन, अनुभव तथा निश्चय करने में अत्यंत पटु होता है, पटु है, पटु हो। यहाँ पर उसे भक्त या योगी नहीं कहा गया। जो लोग भगवान के स्वरूप का ध्यान करते हैं वो मुनि या अल्पज्ञ कहलाते हैं, किंतु वो भी भगवान की वास्तविक सेवा करते हैं, भक्ति योगी कहलाते हैं। आगे जो विचार विधि वर्णित है वह मुनियों की शिक्षा के लिए है। योगी को यह विश्वास दिलाने के लिए कि भगवान कभी भी निराकार नहीं होता। आगे उद्धृत श्लोक भगवान के अंग प्रत्यंग देखने की संस्तुति करते हैं। भगवान का समग्र रूप में चिंतन कभी कभी निराकार हो सकता है, अतः यह संस्तुति की गई है कि पहले उनके चरण कमल का ध्यान किया जाए, फिर टखने, फिर जंघा, फिर कमर, तब छाती, गर्दन, मुख इत्यादि। भगवान के चरण कमल से प्रारंभ करके क्रमशः उनके दिव्य शरीर के ऊपरी अंगों तक जाया जाए। ग्रंथराज भागवतम की जय, श्रील प्रभुपाद की जय। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपाद।
शाखान्वितांस। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरहरूलाई पुनः स्वागत छ आजको प्रातःकालीन श्रीमद् भागवतम कक्षामा। त हामीहरू नित्य रूपमा श्रीमद् भागवतम श्रवण गर्ने क्रममा छौँ। त यो श्रीमद् भागवतम कुन प्रसङ्गमा कहाँ कसरी आयो भन्ने कुराहरू थोरै जोड्नु पर्दा श्रीमद् भागवतम अब यो जुन हामीले श्रवण गरिरहेका छौँ, हुन त यो यसको सुरुवात परीक्षित महाराजबाट हुन्छ हैन। परीक्षित महाराज को हुनुहुन्छ? पाँच पाण्डव, हजुरलाई थाहा छ हैन। महाभारतमा जुन पाँच पाण्डव हुनुहुन्छ, जो भगवान श्रीकृष्णका महान भक्त हुनुहुन्छ, पाँच पाण्डवहरूमध्येको अर्जुन जो हुनुहुन्छ, अर्जुनको पुत्र हैन अभिमन्यु हैन, अभिमन्युको पुत्रको हुनुहुन्छ परीक्षित महाराज हैन। सिधा हिसाबले अर्जुनको नाति हुनुभयो हैन परीक्षित महाराज भनेको। अनि त्यो महाभारतको युद्धको समयमा महाभारत के को लागि भएको थियो हैन? धर्म स्थापना गर्न अथवा युधिष्ठिर महाराज जो धर्मात्मा हुनुहुन्थ्यो हैन, धर्मराज हुनुहुन्थ्यो, उहाँको राज्यलाई स्थापना गर्नलाई हैन, संसारभरि हैन, पृथ्वीभर भनौँ न हैन, अथवा भारतवर्षभरि हैन, युधिष्ठिर महाराजको हैन जो धर्मात्मा राजा हुनुहुन्थ्यो उहाँको राज्य हैन स्थापना गर्नको लागि चाहिँ महाभारत युद्ध भएको हो। किन त्यो समय किन थियो भने त्यहाँ यस्ता धेरै हैन अधर्मी राजाहरू थिए संसारभर हैन। अधर्मी राजाहरूले एकदम हैन त्राही त्राही मचाएका थिए, दुःख हैन अथवा एक हिसाबले अन्यायपूर्ण हुन्छ नि स्थिति हैन, अधर्मको स्थापना अथवा अन्यायको स्थिति थियो संसारमा हैन। जस्तो कि हामीको देशमा पनि अथवा कुनै पनि देशमा कुनै समय के हुन्छ अथवा कुनै पनि प्रान्तमा, जस्तो कि हैन बङ्गालको अथवा यस्तै यस्तै ठाउँहरूको कुरा गर्नु छ भने के हुन्छ भने एउटा सत्तामा आइसकेपछि हैन, राज्य पाइसकेपछि के हुन्छ, अलिकति शोषण गर्ने, शासन गर्ने, शोषण गर्ने चलन हुन्छ हैन, डोमिनेट गर्ने, अलिकति थिचो हैन, अलिकति हैन अन्डरमा राख्ने त्यस्तो चलन हुन्छ, स्वाभाविक हो हैन। अघि हुन्छ हामीले पनि भन्यौँ, हामीहरू भगवान्देखि किन अलग छौँ? किनभने हामी स्वतन्त्र हुन चाहन्छौँ हैन, हामी नियन्त्रण गर्न चाहन्छौँ चिजहरू, आफ्नो तरिकाले चलाउन चाहन्छौँ। त्यही भएर के हुन्छ अनि हामीहरू अनि यो संसारमा छौँ भने जस्तै अनि यो संसारमा त्यो मान्छे सबैमा स्वाभाविक रूपमा हैन आफू हुन्छ नि माथि रहने र अरूलाई तल राख्ने त्यो स्वाभाविक रूपमा प्रवृत्ति हुन्छ नै हैन। त त्यस्तै गरेर के हुन्छ राज्यहरूमा पनि राजाहरू अब होइन पद हैन, विशेष गरेर पद पाइसकेपछि हैन, पद पोजिसन हैन, पैसा र हैन पावर र मनी दुईटा चिज, जब हैन शक्ति आउँछ अनि त्यसपछि अथवा पैसा आउँछ, त्यसपछि उसले चाहिँ के गर्छ हैन, उसको नियत बिग्रिन्छ हैन, पैसा र पद पाउने बित्तिकै जसको पनि हैन। त त्यस्तै गरेर के हुन्छ अनि संसारभर त्यस्ता राजाहरूले चाहिँ जस आफ्नो हैकम चलाउने हैन, अलिकति अन्यायपूर्ण हैन स्थिति हैन, विशेष गरी हजुरलाई थाहै छ हैन, त्यो त हैन देश देशभन्दा पनि घरभित्रैबाट सुरु भएको हुन्छ महाभारत हैन, जहाँ चाहिँ हैन सय भाइ कौरव र पाँच पाण्डवहरू बिचको हुन्छ नि आन्तरिक हैन मामलाहरू सुरु हुन्छ, जो चाहिँ सबै हैन युधिष्ठिर महाराज राजा बन्नुपर्ने हैन हकदार हुनुहुन्थ्यो, तर धृतराष्ट्रको हैन ढिटले गर्दाखेरि अथवा दुर्योधन आफ्नो छोरा हैन दुर्योधनलाई चाहिँ राजा बनाउने हुन्छ नि उहाँको तीव्र इच्छाको कारणले गर्दाखेरि अनि मोहको कारणले गर्दाखेरि के हुन जान्छ, त्यो महाभारत युद्ध हुन जान्छ, जहाँ चाहिँ अनि संसारभरिका राजाहरू उपस्थित हुन्छन् हैन दुई पक्षमा, एक पक्ष पाण्डवहरू जो धर्मको पक्षमा हुनुहुन्छ हैन, र अर्को पक्ष जो अधर्मको पक्षमा हुनुहुन्छ हैन, अथवा खराब राजाहरू छन् उनीहरू चाहिँ अर्को पक्षमा कौरवहरूको पक्षमा रहन्छन् र यो युद्ध हुन्छ हैन, यसरी युद्ध भएको हुन्छ। त अर्जुन हैन तीमध्ये हैन, तर यो राज्य हैन कसको अनि अन्तिममा महाभारतको युद्ध समाप्तपछि हैन स्वयं भगवान श्रीकृष्णको उपस्थितिमा किनभने यो युद्ध स्वतः रूपले अधर्मको हुन्छ नि जित हुने स्वाभाविक थियो हैन। जो अधर्मी राजाहरू छन् उनीहरू, किनभने उनीहरूको सङ्ख्या धेरै नै थियो, अति नै धेरै थियो हैन। अनि पाण्डवहरू अथवा पाण्डवहरूको पक्षमा एकदमै कम शक्ति थियो वास्तवमा भन्ने हो भने। अनि यदि युद्ध साँच्चीकै हुन्छ नि शक्तिको आधारमा युद्ध हुन्थ्यो भने त पाण्डवहरूले हारिसक्थे हैन, अथवा अधर्मले जित्थ्यो। तर भगवान् श्रीकृष्णको उपस्थितिको कारणले गर्दाखेरि होइन, स्वयं भगवान् श्रीकृष्ण आउनुभयो अनि भगवान् श्रीकृष्ण उपस्थित हुनुभयो। अनि पाण्डवहरू अथवा धर्मको पक्ष भनेको भगवान्का भक्तहरू, त भगवान्ले आफ्नो हुन्छ नि एउटा त धर्म स्थापना गर्नलाई पनि आउनुहुन्छ र साथसाथै आफ्नो भक्तहरूलाई होइन सघाउनलाई, मद्दत गर्नलाई पनि आउनुहुन्छ। अनि यो उदाहरणबाट देख्न सकिन्छ। त भगवान् श्रीकृष्णको उपस्थितिमा के हुन्छ, भगवद्गीता यथाकै हातमा छ, देख्न सक्नुहुन्छ होइन। भगवान् श्रीकृष्णको उपस्थितिमा होइन यहाँ अर्जुन हुनुहुन्छ त पाण्डवहरू विशेष होइन, पाण्डवहरूलाई चाहिँ भगवान्को साथ मिल्छ होइन। त्यसपछि के हुन्छ, यो महाभारत युद्ध पनि होइन हार्ने खेल पनि जित्नुहुन्छ होइन, अन्त भगवान्को इच्छाले। त त्यस कारणले गर्दाखेरि त्यो अनि त्यसपछि युधिष्ठिर महाराज चाहिँ अन्तिममा महाभारतको युद्धपछि राजा स्थापित हुनुहुन्छ होइन। भगवान् श्रीकृष्णले होइन युधिष्ठिर महाराजलाई राजा होइन, संसारभरिको पृथ्वीभरिको राजा बनाएर होइन यो कार्यलाई चाहिँ सफल गर्नुहुन्छ। र यसरी चलेको छ। अनि जुन अर्जुन हुनुहुन्छ, अर्जुनको अनि जुन पुत्र पछि होइन त्यो वंश जाँदै गर्दाखेरि चाहिँ अनि एकमात्र हुन्छ नि उत्तराधिकारी होइन, अथवा एकमात्र वंशज स्वयं परीक्षित महाराज होइन, अभिमन्यु हुन्छ नि, अभिमन्युको पुत्र चाहिँ परीक्षित महाराज मात्र हुनुहुन्छ। अनि उहाँ नै के हुन्छ, युधिष्ठिर महाराज पछिको राज्य होइन, संसारभरको राज्यको राजा चाहिँ सम्राट हुन्छ, चक्रवर्ती सम्राट हुन्छ। जस्तो एउटा देशको लागि राजा भन्दा तर संसारभरिको राजालाई होइन, संसारभरिको पृथ्वीभरिको राजालाई चाहिँ चक्रवर्ती सम्राट भन्छ होइन। त परीक्षित महाराज त्यो राजा हुनुहुन्छ। तर रमाइलो कुरा के हुन जान्छ भने परीक्षित महाराजको जीवनमा अनौठो घटना घट्न जान्छ। परीक्षित महाराज पनि भक्त हुनुहुन्थ्यो, भगवानको महान भक्त, यस्तो महान भक्त कि उत्तरा, उहाँको आमा उत्तरा होइन, जब उहाँ गर्भमा हुनुहुन्थ्यो होइन, अश्वत्थामा जसले चाहिँ होइन उत्तराको अभिमन्युको होइन पत्नी उत्तराको गर्भमा जो एकमात्र सन्तान थियो अघि भने जुन युधिष्ठिर महाराज पछिको राजा, त उसलाई नै विनाश गर्न, गर्भमै विनाश गर्नलाई चाहिँ अश्वत्थामाले के प्रहार गरेको हुन्छ, कि ब्रह्मास्त्र प्रहार गरेको हुन्छ।
ब्रह्मास्त्र।
अनि त्यो ब्रह्मास्त्र को प्रभाव, ब्रह्मास्त्र यस्तो शक्तिशाली हो कि त्यो एकचोटि प्रहार गरिसकेपछि त्यसले आफ्नो कार्य सफल नगरिकन फर्किँदैन। जसलाई मार्नु छ भनेर पठाइएको छ नि त्यसलाई जुन कुना भयो नि जहाँ भयो नि जसो भयो नि मारेरै छोड्छ। त्यस्तो ब्रह्मास्त्र होइन, उसले चाहिँ त्यो अस्त्र पहिलेको समय अहिले पो बन्दुक होइन चक्कु होइन गोलीहरू चल्छ होइन, त्यो बेला चाहिँ मन्त्रद्वारा हुन्छ ब्रह्मास्त्रहरू अथवा हुन्छ विभिन्न अस्त्रहरू चल्ने गर्थ्यो होइन। त त्यो ब्रह्मास्त्र अश्वत्थामाले प्रहार गर्नुहुन्छ अनि गरिसकेपछि होइन त्यो ब्रह्मास्त्रले चाहिँ अनि उत्तराको गर्भमा होइन उत्तरामा गर्भमा रहेको परीक्षित महाराजलाई चाहिँ विनाश गर्नलाई गएको हुन्छ होइन। तर भगवान् श्रीकृष्णले होइन युधिष्ठिर महाराजलाई राजा बनाउनु, तर त्यसपछिको राजा को त पृथ्वीमा भगवान्ले होइन त धर्म स्थापना गर्नुभएको थियो। त भगवान्ले के गर्नुहुन्छ, आफू स्वयं होइन उत्तराको गर्भमा प्रवेश गरेर परीक्षित महाराजलाई बचाउनु भएको हुन्छ। बचाएर उत्तरालाई परीक्षित महाराजलाई चाहिँ भगवान्को दर्शन प्राप्त भएको हुन्छ गर्भमा होइन। तर यस्तो महान भक्त हुन्छ, स्वयं हुन्छ नि गर्भमा गएर बचाउनु भएको। अनि त्यो बेला नि परीक्षित महाराजको नाम परीक्षित किन भएको भन्दाखेरि जब पछि जन्म लिनुहुन्छ, जन्मिसकेपछि उहाँले अनि मैले त्यो आमाको गर्भमा यस्तो सुन्दर दिव्य पुरुष अथवा एकदम सुन्दर भगवान्को दर्शन पाएको थिएँ, त्यो भगवान्को दर्शन, त्यो व्यक्तिको दर्शन मैले अब कहाँ पाउँछु होला, कहिले पाउँछु होला, कहाँ पाउँछु होला भनेर खोज्दै हुनुहुन्थ्यो होइन। आँखाले खोज्थ्यो अरे उहाँको हृदयले होइन, आँखाले खोज्थ्यो अरे कतै यहाँ छ कि त्यो व्यक्ति अहिले भेट्नुहुन्छ कि भोलि भेट्नुहुन्छ कि कतै भेट्नुहुन्छ कि भनेर होइन। त यसरी उहाँले त्यो परीक्षा गर्नुहुन्थ्यो हर व्यक्ति, कतै यो व्यक्ति त होइन नि अथवा यो व्यक्ति त होइन भनेर अरू कुराहरू परीक्षा गर्दै गर्दै जानुहुन्थ्यो अरे होइन। त्यही भएर उहाँको नाम परीक्षित भएको होइन। परीक्षा गर्नुहुन्थ्यो, कस्तो परीक्षा कि भगवान् मैले जुन गर्भमा देखेको भगवान् कतै उहाँ त होइन, कतै उहाँ त होइन भनेर यसरी दर्शन गर्नु, यस्तो महान भक्त हुनुहुन्छ होइन। तर यस्तो परीक्षित महाराजको जीवन एउटा के घटना घट्न पुग्छ भने एकपल्ट उहाँ शिकार खेल्न जानुभएको हुन्छ जङ्गलमा होइन, राजा भनेपछि जङ्गलमा शिकार खेल्न जाने हुन्छ। अनि शिकार खेल्न गएको बेलामा उहाँलाई एक्कासी अत्याधिक प्यास तिर्खा लाग्छ, एक्कासी है अत्याधिक तिर्खा लाग्छ। र तिर्खा लागिसकेपछि अनि उहाँ यताउता खोज्दै जान्छ, खोज्दै एउटा कुटी देख्नुहुन्छ होइन, त्यो चाहिँ सम्यक ऋषिको होइन कुटी हुन्छ, सम्यक होइन सम्यक उसको छोराको नाम श्री सम्यक मुनिको आश्रममा पुग्नुहुन्छ। अनि सम्यक मुनि चाहिँ पुरै भगवान्मा ध्यानमा पुरै, किनभने ऋषि मुनि भनेको पुरै भगवान्को ध्यानमा आँखा बन्द गरेर पुरै हुन्छ नि बसेर भगवानको ध्यानमा हुनुहुन्छ। अनि त्यसपछि परीक्षित महाराज जानुहुन्छ। अनि परीक्षित महाराज जाँदा पनि उहाँले केही प्रतिक्रिया गर्नुहुँदैन, होइन, हेर्नु हुँदैन, बोल्नु। अनि परीक्षित महाराजलाई चाहिँ एक्कासी झनक्क रिस उठ्छ, होइन, कि म होइन यो पुरा पृथ्वीको राजा, म आउने बेला होइन एउटा जाको ऋषिले मलाई सम्मान नगर्ने, स्वागत नगर्ने, होइन, अतिथि देवो भव, होइन, कसैको कोही आउँदा त हामीले हुन्छ नि यसो बोल्छौँ, सोध्छौँ, होइन। त परीक्षित महाराज तिर्खाउनु भएको थियो, त्यो प्यास मेट्नलाई ऋषि त्यो कुटीमा जानुभएको, त्यहाँ उनी होइन ऊ पुरै आँखा बन्द गरेर उसलाई उहाँलाई के लाग्छ भने यो नाटक गरिरहेछ अरे, ढोङ्गी होइन, यसले नाटक गरिरहेछ भन्ने लाग्छ, होइन। अनि उहाँलाई चित्त बुझ्दैन, एक्कासी उहाँको मनमा त्यस्तो हुन जान्छ। अनि त्यसपछि यो सबै भगवान्को इच्छाले हुन्छ, उहाँलाई हुन त्यस्तो हुनुहुन्न थियो, भगवान्को इच्छाले यस्तो हुन जान्छ उहाँलाई यस्तो लाग्छ। अनि उहाँले त्यहाँ नजिकै एउटा मरेको सर्प हुन्छ नि, त्यो सर्पलाई एउटा होइन आफ्नो तीरले होइन उठाएर अनि त्यो शमीक मुनिको गलामा चाहिँ होइन लगाइदिन्छ, माला लगाइदिनुहुन्छ, होइन, माला लगाइदिन्छ। उहाँलाई हुन्छ अझै पनि पत्ता छैन, शमीक मुनि पुरै भगवान्को ध्यानमा हुनुहुन्छ, होइन, कहिलेकाहीँ हुन्छ नि, तर पनि उहाँलाई होइन केही फरकै पर्दैन। अनि उहाँ परीक्षित महाराज जानुहुन्छ त्यहाँबाट। अनि यो कुरा चाहिँ शृङ्गी उहाँको पुत्र जो थियो होइन ब्राह्मण शृङ्गीलाई चाहिँ होइन चाल पाउनुहुन्छ, उहाँलाई त्यो जानकारी जान्छ। अनि उहाँ चाहिँ साथीहरूसँग यस्तै नदीमा अथवा कतै हुन्छ नि समुद्रमा खेलिराख्नु भएको थियो, नदीमा खेलिराख्नु भएको थियो। अनि यो थाहा भएपछि उहाँले के गर्नुहुन्छ, तत्काल उहाँलाई पनि रिस उठ्छ, मेरो बुवालाई होइन जो होइन पुरै ध्यानमा बस्नुभएकोलाई होइन राजाले यस्तो गर्ने, यो राजाको यस्तो घमण्ड, यस्तो अहङ्कार, यस्तो दम्भ होइन, यसले हुन्छ नि यसरी अपमान गर्ने भनेर चाहिँ के गर्नुहुन्छ, त्यही जल लिएर अनि त्यसपछि होइन के भन्छ श्राप दिनुहुन्छ परीक्षित महाराजलाई है, राजालाई। ब्राह्मणको श्राप यस्तो हुन्छ, के श्राप दिनुहुन्छ भने अब आजको दिनदेखि 7 दिनभित्र होइन परीक्षित महाराजलाई होइन त्यो राजालाई तक्षक नामको सर्पले होइन डसेर मृत्यु हुनेछ भनेर श्राप पाउँछ राजाले है। अब ब्राह्मणहरू एकदमै ब्राह्मणको शक्ति हुन्छ होइन, अहिलेको जस्तो ब्राह्मण होइन, होइन जे पनि खाने जसो पनि गर्ने होइन, तर त्यो बेलाको ब्राह्मणहरू के हुन्थ्यो होइन एकदम शक्तिशाली हुन्थ्यो, उनीहरूले दिएको आशिष होस् अथवा गाली श्राप होस् जे पनि लाग्ने होइन। तर यसरी श्राप पाउनुहुन्छ। अनि यो श्राप अनि पछि यो भइसकेपछि अनि पछि परीक्षित महाराज राज्यमा फर्किसकेपछि उहाँलाई होइन उहाँलाई यो कुरा थाहा हुन्छ होइन, खबर पुग्छ कि होइन शृङ्गीले होइन यस्तो श्राप दिएका छन् कि 7 दिनमा तक्षक नामको सर्पले डसेर मृत्यु हुनेछ भनेर खबर होइन उहाँलाई पुग्छ। अनि परीक्षित महाराज आत्तिनुहुन्न, हामीहरू त हाई हाई के हो कसो भन्थ्यौँ अथवा त्यसलाई बदला लिने होइन, त्यसलाई जेल हाल, त्यसलाई मार के के गर्थ्यो होला होइन। तर परीक्षित महाराजलाई के गर्नुहुन्छ, परीक्षित महाराज त भगवान्को भक्त हुनुहुन्छ होइन। अनि उहाँले अनि यस्तो गम्भीर भएर सोच्नुहुन्छ, अनि सोच्नुहुन्छ अनि त्यसपछि ठिकै छ म स्वीकार्छु यो, किनभने त्यो बेला जुन घटना घट्यो अथवा अहिले जुन घटना घट्दैछ जे पनि घट्दैछ मेरो जीवनमा सबै भगवान्को इच्छाले भइरहेको छ, चाहे राम्रो चाहे नराम्रो होइन, जे जति मेरो जीवनमा होइन गर्वमा मलाई भगवान्ले बचाउनु भगवान्को इच्छा थियो, अब भगवान्ले मलाई मार्न चाहनुहुन्छ अथवा मलाई लिन चाहनुहुन्छ, आफ्नो धाम लिन चाहनुहुन्छ, त्यो पनि ठिकै छ भनेर उहाँले स्वीकार्नुहुन्छ। भगवान्को योजनामा होइन उहाँ सन्तुष्ट हुनुहुन्छ अनि स्वीकार्नुहुन्छ। सबै जे पनि भइरहेछ भगवान्को इच्छा अनुसार भइरहेछ होइन। मारे कृष्ण राखे कि राखे कृष्ण मारे कि, भगवान्ले चाहनुभयो भने कसले, भगवान्ले मार्न चाहनुभयो भने कसले बचाउने, अनि भगवान्ले बचाउन चाहनुभयो भने कसले मार्ने होइन, त भगवान्को इच्छामा चल्छ भनेर उहाँले चाहिँ अनि सम्झनुहुन्छ। अनि उहाँले तत्काल तत्क्षण के गर्नुहुन्छ, आफ्नो राज्य, आफ्नो हुन्छ नि वैभव, ऐश्वर्य सब चिज छोडेर अनि गङ्गाको तटमा जानुहुन्छ, गङ्गाको तीरमा जानुहुन्छ, सब छोडिदिनुहुन्छ राज्य, त्यत्रो सुख सुविधा रानी होइन अथवा ऐश्वर्य सब चिज छोडेर अनि जानुहुन्छ। अनि किन जानुहुन्छ भने किनभने उहाँलाई अनि अपेक्षा हुन्छ कि अब मेरो जीवन अन्तिमको 7 दिन मैले के गरेर बिताउने होइन, मैले यो अन्तिम 7 दिन चाहिँ कसरी बिताउने, म यो हुन्छ नि म जान्न चाहन्छु होइन भनेर चाहिँ उहाँ के गर्नुहुन्छ, होइन तटमा जानुहुन्छ। गएर हुन्छ नि पुरै अनि भोको होइन पुरै के भन्छ अब व्रत बस्न थाल्नुहुन्छ, न पानी पिउनुहुन्छ, पानी पनि नपिकन होइन अनि अन्न पनि नखाइकन बस्न थाल्नुहुन्छ। अनि त्यसपछि यो खबर के हुन्छ पुरा ब्रह्माण्डभरि होइन ऋषिमुनि लगायत होइन, किनभने भगवान्को महान भक्त हुनुहुन्थ्यो, सबलाई यो थाहा हुन्छ होइन, सबलाई, चाहे त्यो हुन्छ नि नारद मुनि अथवा व्यासदेवजी, व्यास नारद होइन लगायत सम्पूर्ण जति असित देवल जति पनि ऋषिमुनिहरू छ संसारभरिका सबलाई यो खबर थाहा हुन्छ। उहाँहरू तत्काल के हुन्छ उहाँहरू आउनुहुन्छ होइन त्यहाँ परीक्षित महाराज। अनि विभिन्न ऋषिमुनिहरू आएर विभिन्न सल्लाह दिइरहेको हुन्छन् होइन, हजुरले अब यस्तो व्रत गर्नुहोस्, यो तपस्या गर्नुहोस्, यता गर्नुहोस्, उता गर्नुहोस्, अनेक कुरा दिइरहेको हुन्छन्। तर जब व्यासदेवजी आउनुहुन्छ होइन अथवा त्यसपछि शुकदेव गोस्वामीहरू सबैजना आउनुहुन्छ होइन, त अनि उहाँहरूले के भन्नुहुन्छ भने तपाईँको अन्तिम 7 दिन भनेको चाहिँ अब भगवान्को हुन्छ नि कथा श्रवण गर्नुहोस्, अब अन्तिम समय तपाईँले भगवान्को कथा श्रवण श्रवण गर्नुहोस्। अनि भागवतम श्रवण कसले गर्ने होइन, नारद मुनि व्यासदेव कसले गर्ने भन्दाखेरि अनि उहाँले भन्नुहुन्छ कि होइन होइन, यो भागवत श्रवण चाहिँ शुकदेव गोस्वामीले गर्नुहुन्छ। शुकदेव गोस्वामी भनेको को? व्यासदेवजीको पुत्र हुनुहुन्छ, जो चाहिँ बच्चैदेखि होइन, बच्चैमा होइन, बच्चैभन्दा पनि जस उहाँ चाहिँ आमाको गर्भमा होइन, शुकदेव गोस्वामीको महिमा के छ भने उहाँ आमाको गर्भमा हुँदा होइन उहाँ चाहिँ बाहिर निस्कनै मान्नुहुन्न, किनभने यो संसार भौतिक संसार यस्तो मोह मायाको संसार छ, यहाँ म आउँदिनँ, यहाँ म फस्दिनँ होइन। उहाँले हुन्छ नि, किनभने व्यासदेवजीको होइन पुत्र हुनुहुन्थ्यो होइन, उहाँले बुझ्नुहुन्छ यो संसार म अब हुन्छ यो संसारमा जन्म लिन्न भनेर उहाँ गर्भमा 18 महिना जति गर्भमै बस्नुहुन्थ्यो। त्यसपछि स्वयं भगवान् होइन, अनि व्यासदेवजीले प्रार्थना गर्नुहुन्छ भगवान्सँग, अनि भगवान्ले स्वयं परीक्षित महाराजलाई भन्नुहुन्छ कि तिमी जन्म ल्याऊ, शुकदेव गोस्वामीलाई तिमी जन्म ल्याऊ, तिम्रो म रक्षा गर्छु होइन, मायाबाट अथवा यो भौतिक संसारबाट मोह आसक्तिबाट म तिम्रो रक्षा गर्छु, तिमी जन्म ल्याऊ, निर्धक्क भएर जन्म ल्याऊ भनेर भगवान्ले आश्वासन दिएपछि मात्रै अनि शुकदेव गोस्वामीको जन्म भएको हुन्छ होइन। अनि जन्मिने बित्तिकै होइन, जन्मिने बित्तिकै उहाँ घरमा हुन्छ बाउ आमा भन्दै हुन्छ, रुने यताउति गर्नुहुन्न होइन। 18 वर्ष, 18 वर्ष 18 महिना होइन, 18 वर्ष कि 18 महिना मैले बिर्सेँ। त्यसो जन्मिने बित्तिकै त्यसपछि अनि उहाँ के गर्नुहुन्छ, घरमा यसो हुन्छ नि आमा बुवा भन्दै बस्नुहुन्न होइन, उहाँ त्यसपछि निस्किनुहुन्छ घरबाट, जन्म लिएको केही समयपछि निस्किनुहुन्छ। अनि व्यासदेवजीले चाहिँ अनि पुत्र पुत्र भन्दै पछि पछि दौडिनुहुन्छ, पछि पछि दौडिनुहुन्छ। तर शुकदेव गोस्वामी त अब घर छोडिदिनुहुन्छ सन्यास होइन, म त भगवान्को भक्ति गर्ने हो, यो घरको यो जन्जालमा फस्दिनँ यो बाउ भन्दै निस्किनुहुन्छ। अनि जाने क्रममा उहाँ यस्तो परमहंस हुनुहुन्थ्यो कि बाटोमा होइन स्त्रीहरू होइन खोलामा अथवा नदीमा नुहाइरहेका हुन्छन् होइन, कति होइन स्त्रीहरूको झुन्डहरू नुहाइरहेका हुन्छन्। अनि त्यो शुकदेव गोस्वामी त्यही बाटो जानुहुन्छ, तर त्यो स्त्रीहरूले जब शुकदेव गोस्वामी होइन त्यो पनि नाङ्गो होइन, किनभने वस्त्र संस्कार नपहिरेर होइन हुन्छ नि निस्किनु भएको त्यो अवस्थामा ती स्त्रीहरू स्नान गरिरहेका हुन्छन्, तर पनि उहाँ आउँदा उनीहरूलाई हुन्छ नि केही फरकै पर्दैन, उनीहरूले केही वस्त्रै नगरिकन स्नान गर्छन्। तर जब शुकदेव गोस्वामी गइसकेपछि उहाँको पिता व्यासदेवजी आउनुहुन्छ, व्यासदेवजी आउने बित्तिकै अनि ती स्त्रीहरूले के गर्छन्, झट्टपट्ट अनि आफ्नो वस्त्रहरू पहिरिन्छन् होइन, लाजले होइन वस्त्रहरू पहिरिन्छन्। अनि त्यसपछि व्यासदेवजीलाई अचम्म लाग्छ होइन, जो यत्रो शास्त्रहरू लेख्नेवाला हुनुहुन्छ व्यासदेवलाई अचम्म लाग्छ कि मेरो छोरा होइन 18 वर्षको, सरी 18 महिना पनि होइन, 18 वर्षको युवक मेरो छोरा जाँदाखेरि, हजुर 16 वर्षको मेरो छोरा होइन युवक यसरी जाँदाखेरि ती स्त्रीहरूलाई केही पनि हुन्छ नि शरम भएन, म यो बुढो मान्छेलाई होइन देख्दाखेरि चाहिँ यिनीहरूलाई शरम हुने भनेर उहाँलाई अचम्म लाग्छ। अनि सोध्नुहुन्छ किन तिमीहरूले यस्तो गर्यौ होइन, पहिले गर्नु पर्थ्यो लाज होइन, पहिले लजाउनु पर्थ्यो भनेर सोद्धा किन लजाएन भनेर सोद्धाखेरि चाहिँ किनभने तपाईँको पुत्र यति शुद्ध हुनुहुन्छ कि होइन, यति हुन्छ परमहंस हुनुहुन्छ, उहाँको हृदयमा मनमा विकार छैन, नराम्रो सोच छैन होइन, उहाँलाई केही चिज हुन्छ नि भौतिक संसारको सुख अथवा हुन्छ नि सौन्दर्यता अथवा यो लोभ केही पनि उहाँलाई केही पनि छैन, उहाँलाई केही चिजको आकर्षण नै छैन, उहाँ पूर्ण रूपले भगवान्को हुन्छ नि मन आकर्षित हुनुहुन्छ, उहाँलाई केही बाहिरी संसारको कुनै कुराले फरक पार्दैन। तर तपाईँ चाहिँ गृहस्थ हुनुहुन्छ, तपाईँ हुन्छ नि तपाईँमा चाहिँ अलिकति शङ्का छ हामीलाई भनेर यसरी भन्छ होइन। त भन्नु खोजेको शुकदेव गोस्वामी यस्तो परमहंस 16 वर्षको होइन युवक अनि यसरी निस्किनु भएको होइन भगवान्को भक्ति गर्दै। अनि तर अनि त्यही शुकदेव गोस्वामीबाट तिमीले कथा सुन्छौ भनेर परीक्षित महाराजलाई अनि भनेपछि शुकदेव गोस्वामी त्यहाँ आइपुग्नुहुन्छ होइन, उहाँलाई कसैले बोलाएको पनि होइन, तर उहाँ भगवान्को इच्छाले सबै व्यवस्था हुन्छ है होइन, कहिलेकाहीँ जमका भेट हुन्छ नि कुनै व्यवस्था नगरिकन, त्यस्तै शुकदेव गोस्वामी त्यो स्थानमा त्यसरी घुम्ने क्रममा आइपुग्नुहुन्छ। अनि त्यसपछि सबैजनाले पुरै स्वागत गर्छन् होइन, एउटा होइन त्योभन्दा अगाडि त्यो हुन्छ नि त्यहाँ जानु पूर्व चाहिँ त्यहाँ हुन्छ बच्चाहरू गाउँका बच्चाहरूले हुन्छ शुकदेव गोस्वामी अब त्यो हुन्छ नि अलिकति कपडा राम्रोसँग ढङ्गसँग नलागेको होइन, यत्तिकै हुन्छ नि अब सुन्दर चाहिँ अति सुन्दर हुन्थ्यो तर कपडा नलागेको होइन, बच्चाहरूले जिस्काइरहेका हुन्छन्, लखेटिरहेका हुन्छन् होइन, त्यस्तो त्यस्तो अवस्था। तर उहाँलाई केही फरक छैन, बाहिर संसारमा कसैले हेला गरोस् कि माया गरोस् कि मिठो बोलोस् कि नमिठो बोलोस् कि केही पनि फरक छैन, उहाँ पुरै भगवान्मा निमग्न होइन। अनि त्यसपछि अनि त्यस्तो गरिरहन्छ। तर जब उहाँ चाहिँ त्यो सभामा जहाँ चाहिँ परीक्षित महाराज अनसन बस्नुभएको छ, व्रत बस्नुभएको छ, अनि सम्पूर्ण ऋषिमुनिहरू अथवा राजाहरू उपस्थित भएको ठाउँमा जब शुकदेव गोस्वामी पुग्नुहुन्छ सबैजना झुकेर प्रणाम गर्छ, फेरि दण्डवत गर्छन् होइन शुकदेव गोस्वामीलाई। अनि तर अनि ती बालकहरू अथवा जो मान्छेहरू छन् उनीहरू जो पछि लागेको थियो को रहेछ यस्तो पागल होइन को आयो भनेर पछि लागेको उनीहरू अचम्म पर्छन्, यत्रो महान महान ऋषि होइन सन्तहरूले प्रणाम पो गर्दैछन् होइन यो को रहेछ भनेर उनीहरूलाई अचम्म लाग्छ। र अनि त्यसपछि शुकदेव गोस्वामीलाई त्यहाँ गइसकेपछि चाहिँ परीक्षित महाराजले अनि हात जोडेर होइन भागवतको सुरुवातमा अनि शुकदेव गोस्वामीलाई भन्नुहुन्छ, हे परीक्षित महाराजले भन्नुहुन्छ कि हे मुनिवर, मनुष्यको जीवनमा म हजुर अब हजुरको प्रतीक्षामा थिएँ हैन, मेरो यो अन्तिम जीवन हैन, अन्तिम दिन 7 दिनको समय छ, यो 7 दिनको समयमा हजुरको प्रतीक्षामा हजुरको मुखारविन्दबाट म केही कुरा सुन्न चाहन्छु भनेर उहाँले जिज्ञासा गर्नुहुन्छ। सिधै भगवान्को कथा सुनाउनु भन्नुहुन्छ, तर घुमाएर धेरै क्वेसनहरू सोध्नुहुन्छ, किनभने कथा सुनाउनुहोस् भने एउटा दुईवटा कथा सुन्ने होला, तर घुमाएर धेरै क्वेसनहरू सोद्धा धेरै भागवतमै सुन्ने गरी 7 दिनको कुरा, 7 दिन भागवतम सुन्ने गरी उहाँले प्रश्न गर्नुहुन्छ। उहाँले 6वटा प्रश्न सोध्नुहुन्छ भागवतमको सुरुवातमा होइन। 6वटा प्रश्नमा अब जस्तो कि मान्छे मनुष्य जीवनमा होइन, मान्छे मानव समाजमा अथवा मनुष्य जीवनमा उसले गर्न सक्ने सर्वोत्कृष्ट कार्य के हो, मान्छे बाँचुन्जेल के गर्नुपर्छ र मरेपछि होइन ऊ कहाँ जाने हो, के को लागि तयारी गर्नुपर्छ होइन, बाँच्दासम्म के गर्नुपर्छ र होइन अनि अर्को जीवनको लागि के तयारी गर्नुपर्छ। अनि यस्तै यस्तै अनि भगवान्को कथाहरू सोध्नुहुन्छ कि होइन, विभिन्न जस्तो घुमाएर सोध्नुहुन्छ, जस्तो कि भगवान् श्रीकृष्ण के अरे भगवान् श्रीकृष्णको जन्म कसरी भयो, किन भएको, भगवान् श्रीकृष्ण कसरी जन्मेकै हो कि के को लागि अवतरित हुनुभएको, भगवान् किन आउनुहुन्छ यो संसारमा, यस्तै भगवान्को विभिन्न लीलाहरू शङ्का होइन, यस्तै विभिन्न तरिकाले भगवान्को लगभग 6वटा प्रश्नमा धेरै कुराहरू सोध्नुहुन्छ सुरुवातमा, पछि पनि धेरै प्रश्न सोध्नुहुन्छ। अनि त्यसपछि शुकदेव गोस्वामीले चाहिँ के गर्नुहुन्छ, भागवतम होइन बक्लाउन थाल्नुहुन्छ होइन। विशेष गरी भागवतम सुनाउँदाखेरि प्रथम स्कन्धमा यही प्रसङ्ग अहिले जति चर्चाहरू भयो यही प्रसङ्गहरू छ होइन, जहाँ चाहिँ पाण्डवहरू शुकदेव गोस्वामीको सरी परीक्षित महाराजको प्रसङ्ग भयो होइन, अनि उत्तराको होइन, त्यसपछि महाभारतको जस्तो कि भीष्म पितामहको जुन होइन उहाँको थाहा छ नि होइन त्यो प्रसङ्ग, त्यस्तै गरिकन होइन अनि इभन नारद व्यासदेव नारद मुनिको पूर्वजन्मको कहानी होइन, अनि त्यसपछि यो प्रसङ्गहरू चाहिँ प्रथम स्कन्धमा आउँछन्, जहाँबाट चाहिँ भगवान्को कथाहरूको उद्घाटन हुन्छ होइन। कुन्ती महारानीको प्रार्थनाहरू, सुन्दर सुन्दर प्रार्थना, कुन्ती महारानी कस्तो भक्त हुनुहुन्थ्यो होइन, कुन्ती महारानी को हुनुहुन्छ, पाण्डवहरूको आमा हुनुहुन्छ होइन, पाण्डवहरूको आमा हुनुहुन्छ होइन, भगवान् श्रीकृष्णको फुपू हुनुहुन्छ होइन। त यो प्रसङ्गहरू आउँछ। अनि द्वितीय स्कन्धबाट चाहिँ अनि शुकदेव गोस्वामीले कथा सुन्दाखेरि चाहिँ उहाँले कहाँबाट सुरु गर्नुहुन्छ, किन हामी विषय गरी संसारको हुन्छ नि सृष्टिको कुराहरूले सुरु गर्नुहुन्छ, यो भौतिक संसार कसरी सृष्टि भएको, कसले सृष्टि गर्नुभएको होइन, यो सबै कुराहरूबाट चाहिँ सुरु गर्नुहुन्छ होइन। अनि यो भौतिक संसारको सृष्टि कसरी भएको, यो हुन्छ नि यो पृथ्वी, जल, अग्नि, वायु, आकाश, यो तत्त्वहरू के के तत्त्व छ यति त हामीलाई थाहा छ। अरू तत्त्वहरू पनि छ, पृथ्वी, जल, अग्नि, वायु, आकाश, 5 तत्त्व थाहा छ, देखिरहन्छौँ। त्यस्तै अरू तत्त्वहरू भनेको भित्र हाम्रो यो शरीरै बनेको के हो, यो पञ्चतत्त्वले हो। अनि यो भित्र के छ, मन छ होइन, सूक्ष्म छ जुन आँखाले देख्न सकिँदैन, जसरी हावा देख्न सकिँदैन नि, महसुस गर्न सकिन्छ, त्यही सूक्ष्म रूपमा मन छ हामीभित्र, बुद्धि छ होइन, अहङ्कार छ होइन, अनि भित्र आत्मा छ। अनि यो चिजहरू, यो तत्त्वहरू होइन छ। त्यस्तै अरू अरू तत्त्वहरूको कुरा पनि हुन्छ होइन, त्यस होइन यो कुराहरू विभिन्न कुराहरू आउँछन्। अनि विशेष गरी यो सृष्टिको सुरुवात चाहिँ कसरी भएको, जस्तै कि अनि यो चाहिँ एक पाद विभूति हुन्छ, यो भौतिक संसार चाहिँ होइन एक अंश हो भने अनि आध्यात्मिक जगत चाहिँ के छ, त्रिपाद विभूति भन्छ। 3वटा अंश भनेको 3 गुणा छ, 4 भागमा एक भाग पृथ्वी, यो भौतिक संसार, पृथ्वी पनि नहुने भौतिक संसार छ भने 3 भाग चाहिँ के छ, आध्यात्मिक जगत छ। अनि 3 गुणा ठुलो छ। अनि यो पृथ्वीभन्दा 3 गुणा, यो पृथ्वी होइन यो संसार, यो भौतिक संसारभन्दा 3 गुणा ठुलो छ। पृथ्वी भनेको त यो भौतिक संसारको एउटा सानो हुन्छ नि, होइन, एउटा के भन्नु अब होइन ग्रह जस्तो एउटा सानो प्लानेट मात्रै हो होइन, 14वटा प्लानेट होइन, एउटा ब्रह्माण्डमा 14वटा ग्रहहरू हुन्छ, त्यसमध्ये पृथ्वी एउटा भयो, पृथ्वी स्वर्ग होइन देखि माथिका लोकहरू तल्लो लोकहरू होइन यसरी भयो। अनि यो ब्रह्माण्डहरू फेरि एउटा ब्रह्माण्डमा 14वटा ग्रह हुन्छन् र त्यो ब्रह्माण्ड फेरि अनगिन्ती ब्रह्माण्ड छ होइन। भगवान्को होइन श्वास बाहिर फ्याँक्दा अनगिन्ती ब्रह्माण्डहरू प्रकट हुन्छ र श्वासभित्र लिँदा अनगिन्ती ब्रह्माण्डहरू भित्र प्रलय हुन्छ। यसरी भगवान्को सृष्टि चल्छ। अनि यो भौतिक ब्रह्माण्डको सृष्टि महत्तत्वबाट होइन, जुन महत्तत्व भन्छ होइन, जुन एउटा डार्क होइन, एउटा के भन्छ होइन, एउटा पदार्थबाट बन्छ, अनि त्यो पदार्थबाट बन्छ भनेर छ। अनि विशेष गरी यो भौतिक संसारको सृष्टि होइन द्वितीय स्कन्धमा आउँछ। त्यो चाहिँ केबाट भएको हुन्छ भन्दाखेरि अहङ्कारबाट होइन, जुन महत्तत्व छ महत्तत्वबाट जुन फल्स इगो भन्छ, मिथ्या अहङ्कार। अनि यो जुन अहङ्कार छ नि, जुन हामीहरू सबैजना ग्रसित छौँ होइन, सबैजना हामीहरूको यहाँ आफ्नो अहङ्कार छ होइन, जुन देखिन्छ नदेखिन्छ होइन, मलाई यस्तै हुनुपर्छ, म यस्तो हुनुपर्छ, मलाई यस्तो गर्नुपर्छ, यस्तो यस्तो जुन म म म भन्ने जुन छ नि, आई भन्ने त्यो जुन गलत पहिचान छ नि, अनि म शरीर हो, म मन हो, मेरो मनलाई मेरो शरीरलाई सुख हुनुपर्छ, मेरो यो तरिकाले हुनुपर्छ, यो त्यो जे पनि छ नि, यो मिथ्या अहङ्कार हो होइन। यो अहङ्कारबाटै सुरु भएको, यो सृष्टि भौतिक संसारको सृष्टि नै यो अहङ्कारबाट भएको छ।
गलत पहिचान हुन्छ अहङ्कार, हैन? मिथ्या अहङ्कार भनेको गलत पहिचान गर्नु। हुन त हामीहरू को हो? हामीहरू त जीवेर स्वरूप कृष्ण दिँदा छ, हामी त भगवानको सेवक हो, भगवानको अंश हो, भगवानको सेवा गरेर भगवानसँग हामीहरूको हुन्छ सम्बन्ध छ। तर हामीहरू गलत पहिचान, यो भौतिक संसारमा आउने बित्तिकै हामीहरूले म शरीर हुँ, होइन, म यो, होइन, यो हेर्दा देख्ने शरीर हुँ अथवा म मन हुँ, मेरो मन, मेरो होइन भनेर हामीले गलत पहिचान गर्छौँ। अनि गलत पहिचान हामीलाई राखिन्छ त्यो मिथ्या अहङ्कारको कारणले गर्दाखेरि। अनि त्यही भएर यहाँबाट चाहिँ मिथ्या अहङ्कारबाटै भौतिक संसार सुरु हुन्छ, गलत पहिचानबाट, होइन। सही पहिचान त के हो? हामीहरू भगवानको सेवक हो, भगवानको सेवा गर्नुपर्छ, भगवानसँग हामीहरूको सम्बन्ध छ, त्यो हाम्रो वास्तविक सम्बन्ध, होइन। तर त्यो बिर्सेका छौँ, अहिले हामीलाई लाग्दै लाग्दैन, थाहै छैन, यादै छैन, स्मरणै छैन हामी भगवानको को हो भन्ने, होइन, बिर्सिसक्यौँ हामीले। तर त्यो मिथ्या अहङ्कार जुन छ, त्यो मिथ्या अहङ्कार जब प्रकृतिका तीन गुण छन् त्यसमा मिल्छ नि, सत्वक बन्न थाल्छ नि। प्रकृतिका तीन गुणमा सत्वगुणसँग मिल्यो भने मन बन्छ, मन लगायत अरू मन, होइन, चिजहरू अनि देवताहरू, होइन, बन्छन्। अनि त्यसपछि सत्व मिथ्या अहङ्कार जुन छ, गलत पहिचान जब रजगुण भन्छ, रजगुणमा मिल्यो भने के बन्छ? बुद्धिहरू बन्छ। अनि त्यसपछि तमोगुणमा मिल्यो भने इन्द्रियहरू, इन्द्रियका विषयहरू लगायत चिजहरू बन्छ। त्यसपछि जुन यो भौतिक संसारमा को सुरुवात चाहिँ केबाट हुन्छ? ध्वनिबाट हुन्छ, होइन। त्यो ध्वनि चाहिँ त्यो विषय जुन छ त्यसमा, होइन, जुन ध्वनि छ, आवाज छ नि, साउन्डबाट, होइन, त्यो साउन्ड चाहिँ आकाशमा हुन्छ। त्यो ध्वनिबाट के बन्छ? आकाशबाट के बन्छ,
वायु,
होइन,
वायु,
वायु बन्छ, होइन, वायु बन्छ, होइन। आकाश जुन छ नि, जो स्पेस छ, त्यो स्पेसमा ध्वनि हुन्छ। त्यो ध्वनि र स्पेसको कम्बिनेसन भयो भने के बन्छ? वायु बन्छ। अनि त्यो वायुमा के हुन्छ?
अग्नि, अग्नि,
हजुर, स्पर्श हुन्छ, टच, होइन, स्पर्श हुन्छ, टच हुन्छ, जुन हामी स्पर्श गर्छौँ नि, होइन, स्पर्श गर्छौँ, त्यो स्पर्श हुन्छ। स्पर्श चाहिँ हामीले स्पर्श भन्ने बुझ्नुहुन्छ नि, होइन, जस्तो ध्वनि भनेर बुझ्नु नि, देखिँदैन, तर स्पर्श भनेको चाहिँ त्यो स्पर्श र अनि वायु मिलेर के बन्छ फेरि? ब्याक आउँदाखेरि पानी बन्छ, जल बन्छ, होइन। यो बनेको एकदमै नदेख्ने चिजबाट देखिने चिज बन्दै गएको छ कि सृष्टि। अनि होइन, पानी बन्यो, पानीमा के हुन्छ?
अग्नि भन्छ।
पानीमा टेस्ट हुन्छ, स्वाद हुन्छ। पानीमा स्वाद होइन, अहिलेको विज्ञानले स्वाद हुँदैन, स्वाद हुँदैन भन्छ पानीमा, होइन, स्वाद हुन्छ, होइन, टेस्ट, वाटरमा टेस्ट हुन्छ। अनि त्यो टेस्ट र वाटरको जुन पदार्थ छ त्यो कम्बिनेसनले के बन्छ? के बन्छ?
अग्नि,
अग्नि बन्छ, होइन, ताप, अग्नि बन्छ। अनि त्यो अग्निमा के हुन्छ? अग्निमा के हुन्छ? होइन, अग्निमा के हुन्छ?
दृष्टि,
दृष्टि हुन्छ, होइन, दृष्टि हो नि, होइन, अग्निमा दृष्टि हुन्छ, होइन, न हुन्छ नि, के भन्छ, दृष्टि, हेराइ भन्छ नि, अग्नि हामी देख्न सक्छौँ नि, दृष्टि हुन्छ। अनि त्यो दृष्टि र अग्नि मिलेर के भन्छ? पृथ्वी जल बन्छ, पानी बन्छ,
त्यसमा टेस्ट हुन्छ।
जल हुन्छ, जलमा चाहिँ टेस्ट हुन्छ। त्यो अनि जल र टेस्ट मिलेर चाहिँ अगाडि ब्याक आउँदा अनि पृथ्वी माटो अथवा हुन्छ नि पदार्थ बन्छ। त्यो पदार्थमा चाहिँ गन्ध हुन्छ, स्मेल हुन्छ। अनि यसरी के हुन्छ, सबै तत्त्वहरू बनेको हो यो, होइन। यो अब साइन्सले त के भन्छ, साइन्सले त के भन्छ, एउटा प्रिमोर्डियल सुप थियो, एउटा सानो के सुप थियो, के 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 होइन, के बन्छ, फर्मेन्ट हुन्छ, एउटा हुन्छ उता हुन्छ, नाना थरीको भनेर हुन्छ पढाइरहन्छ नि, जुन फेरि एजम्सन हो त्यो, यस्तो होला उस्तो होला भनेर होइन, होइन। यो सृष्टिको सुरुवात त स्वयं भगवान्बाट होइन भएको छ, अनि ब्रह्माजीले गर्नुभएको छ, होइन। अनि कुन तत्त्वबाट, महत तत्त्व जुन छ, अनि जुन पदार्थको तत्त्व जुन छ यो आध्यात्मिक जगतमा, त्यो तत्त्वबाट यसरी अहङ्कारबाट, प्रकृतिका तीन गुणबाट, होइन, यसरी हुँदै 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 आएको, मन बुद्धि अहङ्कार हुँदै हुँदै यो चिजहरू बनेको हो भनेर चाहिँ हामीले यो चाहिँ द्वितीय स्कन्धमा, यो प्रथम स्कन्धमा अघिको भयो, द्वितीय स्कन्धमा चाहिँ यसरी यो भौतिक संसार, यो मैले अब सर्टकटमा भने कति बुझिएन, डिटेलमा आउँछ, होइन। डिटेलमा हामीको मन कसरी बन्यो, अनि मनको स्वभाव के हो, मनलाई कसरी नियन्त्रण गर्नुपर्छ, बुद्धि कसरी बढाउनुपर्छ, बुद्धि होइन, भौतिक बुद्धि कस्तो हुन्छ, आध्यात्मिक बुद्धि कस्तो हुन्छ, भगवान्लाई लागेको बुद्धि के हुन्छ, होइन, हामीहरू कसरी हुन्छ, हामीको होइन सबै कुराहरू चाहिँ द्वितीय स्कन्धमा हामीले पढ्न पाउँछौँ। सृष्टिको कुराहरू सबै आउँछ डिटेलमा, होइन। अनि त्यो इभन अरू अरू कुराहरू पनि आउँछ, होइन, के के तत्त्वहरू छ, अरू कुराहरू सबै कुराहरू आउँछ। त्यसपछि अनि तृतीय स्कन्ध जुन अहिले हामी पढिरहेको छौँ, यहाँ चाहिँ अघि हामीले हिजो प्रसङ्ग गरेका थियौँ, जुन देवहूति माताले आफ्नो पुत्र होइन कपिल देवबाट जुन होइन भक्तिको, अब जस्तै कि यो सृष्टि संसार यस्तो छ भन्ने जानिसकेपछि अब यो भौतिक संसारमा गर्नुपर्ने के हो भने भगवान्को भक्ति हो। यो संसार बनाउनुको उद्देश्य के हो?
सोध्नुहुन्छ परीक्षित महाराजले कि यो संसार बनाउनुको उद्देश्य के हो? अनि उहाँले एन्सर दिनुहुन्छ कि यो भौतिक संसार बनाउनुको उद्देश्य चाहिँ स्वयं भगवान् कपिल देवले बताउनु भएको छ अथवा विभिन्न हुन्छ नि, यसको उद्देश्य चाहिँ भगवान्को भक्ति गर्नलाई, यो स्थान भनेको भगवान्को भक्ति गरेर भगवान्लाई प्राप्त गर्नलाई हो होइन, भगवान्को सेवा गर्नलाई भनेर। अनि त्यसपछि कपिल देवले चाहिँ तृतीय स्कन्ध जुन हामी पढिरहेको छौँ, यो स्कन्धमा चाहिँ भक्तिको महिमा गाउनुहुन्छ होइन, भक्ति कसरी गर्नुपर्छ, किन गर्नुपर्छ, कसको भक्ति गर्नुपर्छ होइन, हामीले कार्य कसको लागि गर्नुपर्छ, सबै कुराहरू कसरी गर्नुपर्छ, हामीहरू जुन अवस्थामा छौँ त्यहाँ भगवान्लाई कसरी जोड्ने, सबै कुराको विस्तृत रूपमा चाहिँ हामीले त्यहाँ हेर्न सक्छौँ। त आजको प्रसङ्ग त्यही भन्ने क्रममा होइन, कपिल देवले परीक्षित महाराज, सरी, कपिल देवले आफ्नो आमा देवहूतिलाई बताउने क्रममा आज जुन श्लोका छ त्यसमा के भन्नुभयो? हिजो त के भन्नुभयो याद छ होला, तर आज के भन्नुभयो? आज त्यही भन्नु कि भगवान के नित्य रूप में है, भगवानको जुन नित्य रूप छ, भगवान के नित्य रूप में अपना मन स्थिर करते करते समय हैन, भगवानको रूपमा मनलाई स्थिर गर्ने समयमा के गर्नुहुन्छ योगी चाहिए कि वह भगवान के समस्त अंगों पर एक ही साथ विचार न करके भगवान के एक एक अंग पर मन को स्थिर करे। त भगवान अब यो चाहिँ योगी यो पद्धतिको कुराहरू भइरहेछ होइन। त हामीले यसो र अब यो योगीहरूले यसरी भगवान्लाई चाहिँ अब ध्यान गर्दाखेरि भगवान्लाई एकमुष्ट हुन्छ नि, पुरै हुन्छ नि चित्र, भगवान्को पुरै स्वरूपको दर्शन नगरेर भगवान्को के गर्छन्, एक एक अङ्ग गर्छन् होइन। जस्तो कि भगवान्को जस्तो चरण कमल नखुन होला होइन, नखुन होला होइन, त्यसपछि होइन औँला होला, पैताला हुन्छ होला होइन, पैतालामा पनि कति होइन चिन्हहरू अङ्कित हुन्छ त्यसलाई होला। त्यसपछि भगवान्को अगाडि अलिकति माथि जाँदै गर्दा भगवान्को हुन्छ नि के भन्छ यो होइन, जस माथि माथि होइन गोडा हुँदै घुँडा जाँघा हुँदै होइन, त्यस कम्मर हुँदै होइन, नाभि हुँदै अगाडि होइन मुखमण्डलसम्म होइन यसरी दर्शन गर्दै जानुपर्छ। यो अथवा स्मरण गर्नुपर्छ योगीले भन्नुहुन्छ। तर प्रभुपादले अथवा हामीहरू भक्तहरूको लागि अब हामीहरू ध्यानमा बसेर भगवान्को याद गर्छौँ भनेर त भएन, केही याद पनि केही थाहा पनि छैन होइन। तर कि त वर्षौँ होइन पुरै भगवान्को ध्यान गरेर त्यो सिद्धि प्राप्त गर्नु पऱ्यो, त्यो सम्भव छैन। तर हामीहरूको लागि सुन्दर तरिका के छ, हामीहरूले होइन कलियुगमा हामीले भगवान्को विग्रहको दर्शन गर्नु, साक्षात् भगवान्को दर्शन गर्नु होइन। जब भगवान होइन को विग्रहको दर्शन गर्दाखेरि हामीले कसरी गर्नुपर्ने रहेछ, एकमुष्ट यसो हेर्ने होइन कि भगवान्को एक एक अङ्ग हेर्नुपर्ने रहेछ होइन। भगवान्को चरण कमल होइन, चरण कमलमा पनि भगवान्को हुन्छ नि नखुन भनेको नङहरू कस्तो छ होइन, त्यसपछि नङ पलिस होला होइन, भगवान्को औँलाहरू कस्तो छ होइन, भगवान्को चरण कमल कस्तो, भगवान्ले यस्तो उता यसो राखेर बस्नुहुन्छ कि यसो छक्कै उता हुन्छ भगवान्को पैताला हेर्न पाइन्छ होइन, दर्शन गर्न पाइन्छ, भगवान्को चरण दर्शन गर्न पाइन्छ। बिस्तारै जहिले पनि हामीले भगवान्को दर्शन गर्दा चरण कमलबाट सुरु गर्नुपर्छ, सिधै औँला हेर्छौँ हामी त होइन, होइन त्यो तरिका होइन। भगवान्लाई हुन्छ नि दर्शन गर्दाखेरि जहिले पनि भगवान्को चरण कमलबाट सुरु गरेर बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ होइन, पुरै सम्पूर्ण शरीर नै निहालेर हेर्नुपर्छ हरेक दिन नै। अनि भगवान्ले कस्तो वस्त्र पहिरहनु भएको छ, कस्तो गलगहना पहिरहनु भएको छ, कस्तो मुकुट पहिरहनु भएको छ, कस्तो होइन अब सबै कुराहरू मालादेखि लिएर सबै कुराहरू चाहिँ दर्शन गर्नुपर्छ होइन। र भगवान्को यसरी सुन्दर तरिकाले हामी चाहिँ दर्शन गरेर भगवान्लाई चाहिँ होइन महसुस गर्न सक्छौँ भगवान्को दर्शन गरेर। अनि यसो गऱ्यो भने के हुन्छ, अनि बल्ल अनि भगवान्लाई साँच्चीकै व्यक्तिगत रूपमा चाहिँ हामीले फिल गर्न पाउँछौँ। प्रभुपादले तात्पर्य हुन्छ यदि होइन भगवान्लाई यस्तो एकमुष्ट हेर्ने, जस्तो आउने हेर्ने, यस्तो गर्ने जाने, अनि अथवा ध्यान गर्नेले पनि हुन्छ नि एकमुष्ट स्वरूपको भगवान्को दर्शन गर्छु म बसेर भगवान्को पुरै हुन्छ नि झलक ल्याउँछु भनेर यसरी दर्शन गऱ्यो भने यहाँ प्रभुपादले तात्पर्य भन्नुहुन्छ कतै कतै त्यो निराकारवाद बन्न पुग्छ होइन, इम्पर्सनल भइदिन्छ, व्यक्तिगत भइदिँदैन। जस्तै हामीहरू पनि भक्तहरूको हामीहरू पनि भगवान्को दर्शन त गर्छौँ, तर हामी त्यसरी निहालेर हेर्ने बानी नलाएको कारणले गर्दाखेरि हामीहरू पनि भगवान्सँग त्यो पर्सनल फिल गरिरहेको हुँदैन, व्यक्तिगत होइन। पर्सनल फिल गर्नलाई के गर्नुपर्ने रहेछ, भगवान्लाई आफ्नो होइन एकदमै प्यारो अथवा नजिकको अथवा व्यक्तिगत रूपमा भगवान्सँगको सम्बन्ध स्थापना गर्नु छ भने के गर्नुपर्छ, भगवान्को हरेक अङ्ग अङ्ग चरण कमलदेखि लिएर शिरसम्म के गर्नुपर्छ, एकदम निहालेर दर्शन गर्नुपर्छ। अनि मात्रै भगवान् व्यक्तिगत रूपमा हुन्छ नि हाम्रो सम्बन्ध, व्यक्तिगत सम्बन्ध, पर्सनल रिलेसनसिप बन्छ, सम्बन्ध बन्छ हामीहरूको। यदि हामीले त्यो हेर्न गरेनौँ भने चाहिँ बन्दैन भन्ने कुरा चाहिँ आजको प्रसङ्गमा स्वयं कपिल देवले चाहिँ आफ्नो मातालाई बताउँदै हुनुहुन्छ। यो चाहिँ आजको निष्कर्ष है त। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे हरि।